यो नट हो।
यो 10 नम्बरको जम्मा मैले 18वटा खोलेको, त्यो 10 नम्बरको नट पनि खोलिसकेको छ। यो यसलाई भन्छ स्विच, स्विच हो, यो चाहिँ स्विच हो। यो लक स्विचलाई यस्तो बनाउने, उठाउने, यसलाई यस्तो उठाउने। अनि यो हाउसिङ हो, यो पछाडिको हाउसिङ, पछाडिको हाउसिङ। अनि त्यसपछि यो खोलिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जान्छ स्प्रिङ, चारवटा स्प्रिङ, चारवटा छ। यो स्प्रिङको घर, स्प्रिङ बस्ने ठाउँ लगाएको पनि देखाउने छु, जुन यस्तो सेटअप गरेको पनि देखाउने छु सेटिङ, तर नेक्स्ट भिडियोमा। अलिक गाह्रो छ। यसलाई भन्छ कोइल, यसलाई भन्छ स्विच, यसलाई भन्छ अर्मेचर, यसलाई भन्छ गियर, अनि यसलाई भन्छ हाउसिङ अगाडिको, यसलाई पछाडिको हाउसिङ भन्छ। अनि यही तरिकाले खोल्ने हो। सबै मैले अहिले 18वटा खोलिरहेको छु, तपाईँहरूलाई स्याम्पल मैले एउटाको देखाएको छु है। अहिले खोल्दाखेरि यस्तो छ, पछि सेटिङ गरेपछि कस्तो हुन्छ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो भिडियोलाई लास्टसम्म हेरेर चाहिँ तपाईँहरूलाई नलागेको प्रतिक्रियाहरू नभन भन्न चाहन्छु, किनभने यस्तो काम गर्ने।
गाह्रो छ लुकेर भिडियो बनाइरहेको तपाईँहरूमा गाह्रो छ होला है। अनि यही तरिकाले हो सबै खोलेको। मैले त्यो अघि जुन देखाएको थिएँ यसमा 10 नम्बरको लागेको हुन्छ ल, यसलाई 10 नम्बरको यो मेसिनले, अनि यता 12 नम्बरको हुन्छ, यसलाई 10 नम्बरको मेसिनले।
हेर्न सक्नुहुन्छ तपाईहरुले, सजिलो छ यो सामान यस्तो हुन्छ। यो भित्र स्प्रिङ हुन्छ, यो भागमा चाहिँ स्प्रिङ हुन्छ है गाइस। तपाईहरुले पनि कोसिस गर्नु भने अवश्य नै यो सामानलाई चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ।
यो चाहिँ कोइल हो, अलरेडी खोलिसकेको। यो कभर हो, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ स्विच हो, यसको यहाँ स्प्रिङ र कभरहरू छ। यता यो नट, यसलाई अर्कै कम्पनीमा लगेर नयाँ बनाएर जान्छ। यो अमिचर, यो हाउसिङ हेर्न सक्नुहुन्छ, सजिलैसँग बनाउन सक्नुहुन्छ तपाईहरुले पनि यदि ट्राई गर्नुभयो भने।